दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 98 दिन, झरी पछिको इन्द्रेणीले 49 दिन, भाइरल गोर्खे र गोबर गणेशले 22 दिन र आबाट आमाले 7 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, कार्तिकको 14 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 98 दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। दिउँसो 12:45 मिनटमा क्युएफएक्स सिटी स्क्वायर मलमा हो। दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेको उक्त सोबाट लगभग त 100 रुपियाँको दरले 17वटा टिकट बिक्री गरेर यो फिल्मले बक्स अफिसमा आज लगभग त 1700 को कमाई गरेको छ। हिजो 97 दिनसम्म भने फिल्मले बक्स अफिसमा 17,84,51,300 भन्दा माथिको व्यापार गरेको थियो। यानि कि फिल्मले आज 98 दिन पार गर्नुसम्म बक्स अफिसमा 17,84,53,000 माथिको व्यापार गरिसकेको छ। यसैका साथ चलचित्र परान यस वर्षको सर्वाधिक कमाई गर्ने फिल्म बनिसकेको छ। 3 करोडको बजेटमा तयार भएको यो फिल्म ब्लकबस्टर साबित भइसकेको छ। इतिहासकै चौथो नेपाली फिल्म पनि यही हो धेरै कमाउने। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। दर्शक महानुभावहरू, यो चलचित्र पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 49औं दिनमा पनि यो फिल्मले बिहान 11:15 मिनटमा क्युएफएक्स भक्तपुरमा एक सो प्राप्त गरेको थियो। यो फिल्मले हिजो 48 दिनमा बक्स अफिसमा लगभग त 1,28,90,000 माथिको व्यापार गरेको थियो भने आज 49औं दिन प्राप्त गरेको एउटा सोमा 250 को दरले 30वटा टिकट बिक्री गरेर 7,500 को कमाई गरेको खबर प्राप्त छ। झन्डै 1 करोड 75 लाखको बजेटमा तयार भएको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेर समीक्षात्मक रूपमा भने सफल भयो, तर व्यावसायिक रूपमा सफल हुन 4 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भयो। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। माघे संक्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज रञ्जना सिनेप्लेक्समा 12:15 मिनटमा एउटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले आज प्राप्त गरेको सोमा भने कुनै पनि दर्शक नआएर सो नै क्यान्सल भएको छ। फिल्मले बक्स अफिसमा हिजो 3 हप्ता यानि कि 21 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा भने कुल 36,15,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न पनि नर्मली पनि 1.5 देखि 2 करोड लगानी खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड त कमाउनै पर्यो। यो फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले समीक्षात्मक रूपमा सफल भए तापनि व्यावसायिक रूपमा भने यो फिल्म असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। दर्शक महानुभावहरू, यो फिल्म पनि माघे संक्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 22औं दिनमा पनि 14वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 21 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 1,39,15,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज 22औं दिन प्राप्त गरेको 14वटा सोबाट फिल्मले आज 8 देखि 10% को ओभरअल अकुपेन्सी लिँदै 30,000 हाराहारीको कमाई गरेको छ। यानि कि फिल्मले आज 22 दिनमा कुल 1,39,45,000 को व्यापार गरेको छ। अब भोलिबाट दुईवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउने भएका कारणले यो फिल्मको सोजहरू निकै कम भएको छ। यो फिल्मले भोलि औँलामा गन्न सक्ने मात्र सोज प्राप्त गर्ने देखिन्छ। यो फिल्म निर्माण गर्न पनि लगभग त 1.5 देखि 2 करोड हाराहारीको लगानी खर्च भएको छ। जसकारण बल्छी धुर्वेले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मेरो फिल्म गोबर गणेशले 4 करोड कमाउनु पर्छ भनेर आफैले भनेका छन्। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा अब उक्त कमाई नगर्ने देखिरहेको छ। तर यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको हो। यो फिल्म पनि समीक्षात्मक रूपमा सफल तर व्यावसायिक रूपमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज सातौं दिनमा पनि 204वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा फिल्मले विस्फोटक व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनमा नर्मल्ली पनि 2 करोड 80 लाखदेखि 3 करोड हाराहारीको कमाई गरेको छ। आज फिल्मको सातौं दिन थियो। मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% हाराहारीको लिएको फिल्मले बिहान डिल्डे भएका हल आज हाउसफुल गर्यो। हाउसफुल नभएका केही हलमा बिहानै 50% को ओभरअल अकुपेन्सी लियो। चलचित्रले दिउँसो त ओभरअल अकुपेन्सी नै 40 देखि 50% को लियो भने कतिपय सोजहरूमा आज पनि डिल्डे रहेका कारणले बिहिबार पनि केही सोजहरू हाउसफुल गरेको छ। चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि ओभरअल अकुपेन्सी 50% माथिको लिइरहेको छ भने कतिपय डिल्डे भएका सोमा 50 देखि 80% को पनि अकुपेन्सी लिइरहेको छ र केही सोज हाउसफुल पनि गइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज सातौं दिन पनि नर्मल्ली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलिबाट नयाँ नेपाली चलचित्र कुमारी र रमिताको पिरती प्रदर्शनमा आइसके पश्चात यो फिल्मको सोच घट्ने निश्चित छ। दर्शक महानुभावहरू, भोलिबाट यो फिल्मको सो घटे तापनि नयाँ फिल्मलाई पनि यो फिल्मले कडा चुनौती दिँदै कमाइ गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी पाँचवटा नेपाली चलचित्रहरू हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।